अब मन्त्रीज्यूले कार्यसूची नै हेरेर आउनु भएन छ, यो विषादीको विषयमा पछि छलफल गर्ने हो।
अलिकति यहाँ हाम्रो सूचनामा कहीँ गडबडी भयो कि जस्तो मलाई लाग्यो, किनभने हामीलाई आज पठाइएको कार्यसूचीमा जैविक विषादीको बारेमा नै छ र मैले सुनेअनुसार कार्यसूचीभन्दा बाहिरबाट केही प्रश्नहरू राष्ट्रिय सभामा उठे भन्ने आधारमा मात्रै मैले कुरा राखेको हुँ। कहीँ त्यो मिलेको छैन भने यसलाई मिलाउन म अनुरोध गर्छु।
र मैले चाहिँ छोटकरीमा के भने भन्दाखेरि यो मौसम र बर्खाको समय, वर्षा राम्रो भएको कारणले गर्दाखेरि पनि अब धान खेती धेरै फलेको कुरालाई सरकारले आफैले धेरै वर्षा पारे जस्तो गरेर प्रगति विवरणहरू आइरहेको छ, यो ठिक भएन जस्तो लाग्छ। र उखु र धानको समस्या चाहिँ समाधान हुने गर्ने यसलाई टुङ्ग्याउन आवश्यक छ। र अब यो उत्पादक र उपभोक्तालाई सिधै जोड्न किन सकिएन, बिचौलियाहरू हाबी भए, यसको समाधान केही छ कि?
अब यो उत्पादक र उपभोक्तालाई जोड्ने कुरा के रहेछ भने अहिले हाम्रो उत्पादक किसान र उपभोक्ता बिचमा धेरै ठुलो लेयर छ, करिब करिब 4-5वटा लेयर त्यहाँ खडा भएको मैले देख्छु। अब यसलाई हटाउनको लागि सरकारका अनुदानका कार्यक्रमहरू पनि त्यति प्रभावकारी ढङ्गले अगाडि बढ्न अलिक गाह्रो भएको देख्छु म। यसलाई कसरी गर्ने हामी छलफलमै छौँ, किनभनेदेखि अनुदानको तरिका बदल्ने अथवा कृषकलाई एकदम न्यून दरमा हामीले ऋण उपलब्ध गराउने के गर्ने, के गर्दा उपयुक्त हुन्छ, या दुईटैलाई जोडेर हामी कसरी लान सक्छौँ। किनभनेदेखि अहिले उत्पादन गर्ने किसान र उपभोक्तासम्म आउँदा ढुवानीदेखि बजारदेखि त्यसपछि चाहिँ विभिन्न तरिकाहरू जो अपनाइएको छ यसलाई रोक्न सरकारले मात्रै पनि अहिले सक्दैन। तर योजना निर्माण गरेको छ कि अहिले हामीले केही बजारहरू थप गऱ्यौँ। 5वटा बजार अहिले काठमाडौँ भनौँ उपत्यकाभित्र हामीले 50% अनुदान दिएर 5वटा बजारको आह्वान गऱ्यौँ र कालीमाटीको विकल्पमा हामीले बजारहरू खडा गर्नुपर्छ र त्यसो गर्दा प्राइभेट सेक्टरलाई पनि हामीले सहयोग गर्नुपर्छ सरकारको तर्फबाट र अथवा हामी मिलेर जान सक्ने के के हुन्छ यो अगाडि बढाउँ भनेर हामीले अगाडि बढाएका छौँ। त्यसो गर्दा जुन कालीमाटी बजारको एकाधिकार 10 लाखको जनसङ्ख्या हुँदा पनि त्यही बजार र अहिले 50 लाख हुँदा पनि त्यही जुन बजार छ त्यसको विकल्प खोजिनुपर्छ भनेर हामीले अगाडि सारेका छौँ। र देशका विभिन्न ठाउँमा अहिले हामीले केही अत्याधुनिक बजारहरू निर्माण भएर सञ्चालनमा आइसके भने हामीले केही त्यस्ता इन्टिग्रेट बजारहरूको लागि अहिले डिपिआर सुरु भएको छ र अगाडि बढेको छ। यो नगरी हामीले उपभोक्ता र उत्पादक बिचको सम्बन्धलाई हामी घटाउन सक्दैनौँ।